भारतीय क्रिकेट टोली अहिले बोर्डर गावस्कर ट्रफी अन्तर्गत 5 खेलको टेस्ट श्रृङ्खलाका लागि अस्ट्रेलियामा छ। सिरिजको अन्तिम खेल जनवरी 3 देखि सिडनीमा हुनेछ, जसमा रोहित शर्मालाई टिममा समावेश गरिएको छैन। जसप्रीत बुमराहलाई टिमको नयाँ कप्तानमा नियुक्त गरिएको छ। वास्तवमा आज सन् 2024 को अन्तिम दिन हो, जसको आधारमा वर्षभरि उत्कृष्ट प्रदर्शन गर्नेलाई अस्ट्रेलिया क्रिकेटले टिममा राखिन्छ, जसलाई वर्षको पुरुष टेस्ट टिम भनिन्छ। यही टिम घोषणा गरिएको छ, जसमा अस्ट्रेलियाले भारतीय स्टार बलर बुमराहलाई टिमको कप्तान बनाएको छ। युवा भारतीय ब्याट्सम्यान यशस्वी जयसवाललाई पनि यो टिममा समावेश गरिएको छ। जसप्रीत बुमराह कप्तान बनेका छन्। सन् 2024 मा भारतका स्टार जसप्रीत बुमराहले टेस्ट क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका छन्। जुन फरक स्तरमा थिए, उनले भारतमा मात्र नभई विदेशमा पनि राम्रो प्रदर्शन गरेका छन्। यसै कारणले क्रिकेट अस्ट्रेलियाले उनलाई टेस्ट टिम अफ दि इयरको कप्तान बनाएको छ। उनका अतिरिक्त भारतका सलामी ब्याट्सम्यान यशस्वी जयसवालले पनि वर्षको टेस्ट टिममा स्थान बनाएका छन्। उनले सन् 2024 मा उत्कृष्ट टेस्ट क्रिकेट पनि खेलेका थिए। उनको उत्कृष्ट फर्मका कारण उनले धेरै अवसरहरूमा भारतलाई ठूलो स्कोरमा पुग्न पनि मद्दत गरेका छन्। उनले अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टमा पनि शतक बनाएका थिए। इङ्ल्यान्डका बेन डकेट, जो रुट र ह्यारी ब्रुकलाई पनि क्रिकेट अस्ट्रेलियाको टेस्ट टिम अफ द इयरमा छनौट गरेको छ। न्युजिल्यान्डका म्याट हेनरी र रचिन रविन्द्र पनि टिममा छन्। जोस हेजलवुड र एलेक्स केरी टोलीमा रहेका अन्य अस्ट्रेलियाली खेलाडी हुन्। यसबाहेक श्रीलङ्काका कामिन्दु मेन्डिस र दक्षिण अफ्रिकाका केशव महाराजलाई पनि टिममा समावेश गरिएको छ। अस्ट्रेलियाको टेस्ट टिम अफ द year टिममा Yashasvi Jaiswal, Ben Duckett, Joe Root, Harry Brook, Kamindu Mendis, Rachin Ravindra, Matt Henry, Alex Carey wicketkeeper, Jasprit Bumrah कप्तान, जोस हेजलवुड र केशव महाराज रहेका छन्। यसैबीच भारतका प्रमुख फास्ट बलर जसप्रीत बुमराहलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को क्रिकेटर अफ द इयर अवार्डका लागि मनोनयन गरिएको छ भने उनी टेस्ट क्रिकेटर अफ द year अवार्डको दौडमा पनि छन्। अस्ट्रेलिया विरुद्ध चलिरहेको 5 खेलको बोर्डर गावस्कर ट्रफीमा आयोजकलाई सताउने बुमराहलाई इङ्ल्यान्डका स्टार जो रुट र ह्यारी ब्रुक र अस्ट्रेलियाका ट्राभिस हेड सहित वेस्ट इन्डिजका महान अलराउन्डर सर गारफिल्ड सोबर्सको नाममा उत्कृष्ट क्रिकेटरको पुरस्कारका लागि मनोनयन गरिएको छ। बुमराह, रुट, ब्रुक र सन् 2024 मा उत्कृष्ट प्रदर्शन गर्ने श्रीलङ्काका कामिन्दु मेन्डेसलाई पनि वर्षको उत्कृष्ट टेस्ट क्रिकेटरको अवार्डमा मनोनयन गरिएको छ। बुमराह सन् 2024 मा टेस्ट क्रिकेटमा उत्कृष्ट बलर बनेका थिए। उनले 13 खेलमा 14.92 को औसत र 30.16 को स्ट्राइक रेटमा 71 विकेट लिएका छन्, जुन परम्परागत ढाँचामा कुनै पनि बलरको सर्वश्रेष्ठ हो।